हामी अहिले स्लो बाइक रेस कम्पिटिसनको चाहिँ ग्राउन्डमा आइसक्यौँ। यहाँनिर तयारी हुँदो रहेछ। बाइकहरू चाहिँ कडा कडा खालको बाइकहरू आएको छ, भिआर बाइकहरू होइन, मोटर हेडको बाइकहरू। अनि अरू मैले के देखेँ यहाँनिर,
कार्तिक 27 गते शनिबारको दिन बाइक रेस प्रतियोगिता भनेको ब्यानर चाहिँ यहाँ रहेको छ।
अनि बस पार्कको छेउमा छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा रहेको छ माथि हात्तीगोडासम्म।
होइन, त्यो अप्सनमा जानुपर्छ।
अब आज चाहिँ हाम्रो भोजपुर जिल्लामा पनि स्लो बाइक रेस कम्पिटिसन हुँदैछ।
यो राम्ररी पसेन
त्यो कम्पिटिसनमा चाहिँ हामी हेर्न पार्टिसिपेन्ट्स हुन, अब के हुन्छ गएर होइन, हेर्न मात्रै भए पनि हामी जाँदैछौँ।
यो राम्ररी पसेन। एकछिन एकछिन एकछिन, यहाँ राम्ररी। अब ल,
जाउँ जाउँ,
मेरो क्यामेरा झरिसकेको छ है गाइजहरू।
ठिक छ नि, भयो नि।
हुँदैछ।
ल ल ल,
किन स्लो यो के हो, के भइरहेछ यहाँ?
जाउँ अगाडि बढ्नु त।
स्वागत छ है ब्लगमा।
स्वागत छ।
मैले अघि सोध्न भुलेको चाहिँ हाम्रो पाएको नयाँ च्यानलको नाम के हो?
प्रधान राई, प्रधान ब्लग्स। के भन्छ अरे?
उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु।
ए
त्यसपछि मात्रै तपाईँले प्रधान राई ब्लग्सको सम्पूर्ण अपडेटहरू पाउन सक्नुहुनेछ। एनिवे, आज यहाँ राइडरले पनि भेला भेट्नु एउटा यहाँ चेकिङको लागि क्यामेराहरू
खोइ यसमा रेकर्ड भइसक्यो, भइरहेछ। उहाँ हुनुहुन्छ हाम्रो।
मेरो होइन अगाडि चक्काले ढुङ्गा उछिटाएर होइन यहाँ टङ्गै लागेर कस्तो खुसुके मलाई झन्डै भएको थियो त। कति भयो अगाडि चक्काले उछिटाएर डर लागेको थियो होइन, यहाँ लाग्यो क्या घर त भएको नि टन्नै।
यता यस्तो देख्न सक्नुहुन्छ,
यो सेफ्टी गार्ड पनि उठाउनु पर्छ। उहाँ नै हो घर भन्ने पनि नमिल्ने। हाम्रो दाजु होइन अगाडि बढ्दै हुनुहुन्छ।
यता पनि हुनुहुन्छ दिपशाली, दृश्य दृश्य दिपशाली।
दाजुलाई कस्तो लागिरहेको छ उता जाउँ न।
नमस्ते। यता मेरो छोरी र बहिनी, उहाँको मुड चाहिँ साठी साठी
भाइ पनि भागिदिने नदिने, म रमित हेर्न आएको।
म चाहिँ आउँदैछु। लु बाङ्गाश्री, म छिटो गुडाउनु मात्रै आउँछु, बिस्तारै गुडाउन आउँदैन है।
हामी अहिले स्लो बाइक रेस कम्पिटिसनको चाहिँ ग्राउन्डमा आइसक्यौँ। यहाँनिर तयारी हुँदो रहेछ। बाइकहरू चाहिँ कडा कडा खालको बाइकहरू आएको छ, भिआर बाइकहरू होइन, मोटर हेडको बाइकहरू। अनि अरू मैले के देखेँ यहाँनिर थुप्रै रहेछ, 220 पल्सरको यामाहाको बाइकहरू पनि रहेछ होइन। अनि हामी चाहिँ यतिजना आएको छौँ। हाम्रो विजय भतिज, हेलो गर्नु, ए नमस्ते हो। अनि अब यहाँ परिचय गराउनु पऱ्यो हाम्रो भान्जीलाई पनि। हाई हेलो नमस्ते, पूजा राई भ्लग्सको पनि नमस्ते चाहियो।
नमस्ते। नमस्कार।
कता हो? ए के भयो, के भयो?
म अलिक सन्चो छैन।
बाइक गुडाउनु नपाएर हो? स्लो रेसमा बाइक नपाएर हो? म भनिदिउँ नलिने कि डट बाइकमा हो अनुजको जस्तो। ल ठिक छ होइन गाइस, अब यहाँबाट अगाडि छ सबै यहाँ रेखाहरू कोरेर तयार गरेको छ त्यहाँ पर। अब एकछिनमा चाहिँ हामी अब त्यो प्रोग्राम भइसके पछाडि देखाउँछौँ, हेर्नु होला। हाम्रो कम्पिटिसन हुने एरिया चाहिँ जुन ग्राउन्ड चाहिँ त्यो हो, त्यो कोर्टभित्र चाहिँ आफ्नो आफ्नो बाइकलाई चाहिँ जसले ढिलो पर पुऱ्याउँछ, छिटो होइन, जसले स्लो ढिलो चाहिँ पल्लो छेउमा पुऱ्याउँछ ऊ चाहिँ विनर हुन्छ, जो छिटो पुग्छ ऊ चाहिँ लुजर हुन्छ है। र यहाँ हाम्रो ट्राफिक सरहरू पनि आउनु भएको छ, नियम त्यहाँ विचार के भन्छ अब निरीक्षणको लागि होला होइन। रुल्सहरू हुन्छ यसको पनि, अब प्रत्येक गेमको रुल्स हुन्छ होइन। यो गेममा पनि अब एउटा अब बाइकको चाहिँ कम्पिटिसन भएको हुनाले यसको रुल्स पुरा गर्नको लागि चाहिँ उहाँहरू हेर्नुको लागि आउनु भएको छ।
हजुर, भाग लिन्छ कि लिँदैन?
भाग लिने कि नलिने भन्ने बारेमा चाहिँ हाम्रो कुरा भइरहेको छ।
खोइ यहाँ यस्तो अरे, यहाँ चारजनामा एकजना पुगेको छैन अरे भन्नु न, हामीलाई एकजना जानु नि त।
विजयजी खेल्नुहुन्छ होला, हाम्रो यहाँ छलफल भइरहेछ भाग लिने कि नलिने। हेलो प्रकाश सर, हाम्रो भोजपुर जिल्लामा पनि पहिलो पटक स्लो बाइक रेस कम्पिटिसन भइरहेछ, त्यसो भएको हुनाले हामी पनि हेर्न आएका छौँ।
धन्यवाद। म यहाँ राखेर बोल्छु है, यहाँ राखेर बोल्दा पनि हुन्छ होला कि खोलेर बोल्छु?
ए खोल न हेलमेट खोल न।
ए तर नमस्कार, भन्नुहोस् के दुई शब्द राख्नु पऱ्यो मैले?
यो चाहिँ हाम्रो भोजपुर जिल्लामा चाहिँ स्लो बाइक रेस कम्पिटिसन भइरहेको रहेछ होइन।
हजुर हजुर,
तपाईँ के को लागि आउनुभएको? तपाईँ पार्टिसिपेन्ट्स हो कि रमित हेर्न मात्रै आउनुभएको हो कि?
हामी पनि विशेष गरेर भन्छ भाग नै लिउँ भन्ने उद्देश्यले आएको हो। हाम्रो टिम बनाएर होइन, झोला सोलै बोकेर आइसक्यो हो। तर यद्यपि अब यहाँ इन्ट्री फी चाहिँ अलिक महँगो छ भन्ने खालको कुरो सुन्नमा आयो, सबैजना गुनासो पनि त्यही रहेको छ र त्यसलाई मध्यनजर गर्दै हाम्रो टिमबाट एकजना सिलेक्टेड गरेर पठाइन्छ होला, जो अलिकति एक्सपर्ट हुनुहुन्छ उहाँलाई अगाडि पठाउने निधो गरेका छौँ हामीले, र अन्य हामीहरू चाहिँ भ्युवर्सको रूपमा रहन्छौँ जस्तो लागिरहेको छ आज हाम्रो।
हजुर, ए भनेपछि अलिकति इन्ट्री फी चाहिँ कम भएको भए धेरैजनाले सहभागी हुने थिए
अवश्य अवश्य, किनभनेदेखि हजुर हजुर, किनभनेदेखि अब 1500 भनेको चाहिँ धेरै गाह्रो कुरो हो होइन।
भन्नुहुन्छ होइन त?
अब होला, अब कोही सम्पन्न साथीहरूको लागि त त्यो सामान्य कुरो होला होइन, ओन्ली $15 भन्ने जस्तो कुरो आउँछ है। तर यद्यपि होइन, अब यहाँको स्थानीय स्तरको चाहिँ आर्थिक स्तरको जुन कुरा गर्ने भने अलिकति एक्सपेन्सिभै भयो कि भन्ने मलाई पनि लाग्यो।
तपाईँलाई के लाग्छ भोजपुरमा पहिलो पटक यो रेस कम्पिटिसन भइरहेछ होइन, तपाईँलाई कस्तो खुसी लागेको छ?
हजुर, एकदमै खुसी लागिरहेको छ। स्थानीय स्तरमा जो साथीहरू राइडिङमा रुचि राख्नुहुन्छ उहाँहरूले प्लेटफर्म पाइरहनु भएको छैन, उहाँहरूको लागि त एकदमै ठुलो अपर्च्युनिटी हो। उहाँहरूले आफ्नो पर्फर्मेन्स सो गर्न सक्नुहुन्छ, पछि यही राइडिङलाई नै उहाँहरूले चाहिँ आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ भने पनि उहाँहरूको लागि एक किसिमको चाहिँ के भन्छ ऊर्जा प्राप्त गर्न चाहिँ अब यो टाइपको इभेन्टहरूले चाहिँ सहयोग पुर्याउन सक्छ होइन। त्यसैले यस्तो खालको प्रतियोगिता हुन जरुरी छ र एकदम राम्रो कुरो हो।
यो विषयमा के बुझ्नुभयो तपाईँले?
मैले त्यहाँ गएर एक दुईजना साथीहरूसँग कुरा गरेँ होइन, जस यसो हेर्दाखेरि चाहिँ अब हाम्रो स्थानीय स्तरलाई सुहाउने खालकै छ जस्तो लाग्यो मलाई होइन। तर त्यही पनि सुधार गर्ने पक्षहरू धेरै हुन सक्छन् होइन, किनभने यो संसारमा कुनै पनि कुरा 100% चाहिँ हुँदैन होइन, कुनै न कुनै कमजोरीहरू हुन सक्छन्।
होइन। अब ठिक छ, यो सुरक्षाको लागि होला, यो हाम्रो ट्राफिक पुलिसहरू पनि खटाउनु भएको रहेछ, त्यो एकदमै सराहनीय छ, राम्रो छ। हामी अगाडि हेर्छौँ, प्लस यहाँको राइडरहरूको स्किल हेर्छौँ, कोसँग चाहिँ के कतिको खुबी छ त्यो सबै कुराहरू हामी हेर्छौँ एज अ भ्युवर।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
सो हामी जाँदैछौँ। तपाईँ पनि पार्टिसिपेन्ट हो?
हजुर सर, हजुर सहभागी भइएको छ त।
हो, सहभागी हुनुभएको छ? ओहो, भनेपछि यो चाहिँ के कसरी के प्रक्रिया के रहेछ यसमा सहभागी हुनको लागि?
यसको चाहिँ अब 7 जनालाई रेस गराउने, 5 जना फालिने, 2 जना राख्ने र दोस्रो चरण तेस्रो चरणमा चाहिँ फाइनल हुने रहेछ। यो रमाइलो हुने देखिरहेको छु, भोजपुरमा पहिलोचोटि भइरहेको गेम हो।
हजुर, म पनि सुनेर हाम्रो भोजपुर जिल्लामा फर्स्ट टाइम चाहिँ स्लो बाइक रेस कम्पिटिसन हुँदैछ भनेर चाहिँ आएको हो। अनि तपाईँ पनि पार्टिसिपेन्ट्स हो कि जस्तो लागेर सोध्नको लागि आएको। त्यसको बारेमा थप केही जानकारी दिनुहोस् न यो हाम्रो भ्युवर्सहरूलाई।
होइन, यो अहिलेको जमानामा अब यो युवाहरूको लागि अलिकति यो बाइक स्लो रेस भनेको यो स्थानीय पर्यटन प्रबन्धन गर्नको लागि पनि राम्रो भूमिका खेलेको जस्तो लागिरहेछ मलाई। यो चाहिँ अझै पनि अलिक लामो समयसम्म गराउनु पर्ने, अलिकति भाइहरूको चाहिँ अलिकति व्यवस्थापन कमजोरी भएको, अलिकति टाइम छोटो भएको जस्तो लागिरहेछ र अलिकति टुँडिखेलतिर अलिकति भएको भए, अझै पनि टुँडिखेल रङ्गशालातिर भएको भए अझै दर्शकहरू अलिक धेरै हुन्थ्यो जस्तो मलाई चाहिँ जानकारी लागिरहेछ।
हाम्रो जिल्लामा पहिलोचोटि भएको हुनाले पनि व्यवस्थापनको चाहिँ अलिकति कमी कमजोरी होला, तर पनि यो हाम्रो लागि खुसीको कुरा हो होइन। अब के छ, तपाईँ जित्छु जस्तो लागिरहेछ?
होइन, अब गेममा जित्छु नै भन्ने त अब सबैलाई लागिहालेछ। अब हेरौँ कस्तो हुन्छ। अब त्यसमाथि पनि अब धेरै छ सहभागीहरू, अब जित्ने नै भन्ने हो उद्देश्य त सबैको। त्यही पनि अब हार्यो भने पनि केही छैन, एउटा सहभागी जनाएर साथीहरूलाई हौसला प्रदान गर्ने पनि हो मेरो उद्देश्य चाहिँ।
हस्, यहाँलाई शुभकामना छ, अवश्य पनि तपाईँ प्रथम हुनुहोला, मेरो शुभकामना छ। र त्यसो भएदेखि तपाईँलाई चाहिँ
प्रज्वलजी धन्यवाद, तपाईँले पनि सानो यसो जानकारी गराइदिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद।
प्रगति युवा क्लबद्वारा आयोजित स्लो बाइक रेस यही मिति 2078 कार्तिक 27 गते शनिबारको दिन बाइक रेस प्रतियोगिता भनेको ब्यानर चाहिँ यहाँ रहेको छ। अनि प्रथम पुरस्कार रहेको।
नमस्कार, कहाँबाट आउनुभयो?
नमस्ते, म भोजपुर 7बाट।
यहाँ यो के कार्यक्रम हो?
यो चाहिँ हाम्रो स्लो रेस प्रोग्राम हो होइन बाइकको। यो चाहिँ हाम्रो माथिको भाइहरूले गराएको, वडा नम्बर 9को भाइहरूले। आज चाहिँ जस फर्स्ट प्राइज 30,000को रहेछ होइन, त्यही भएर म जस टाइम मिलाएर पसल भयो छोडेर भए पनि यसै एकछिन टाइम मिलाएर यहाँ आएको।
के रहेछ यसको प्रक्रिया सहभागी हुनको लागि?
हजुर,
सहभागी हुनको लागि के के गर्नुपर्दो रहेछ?
ए सहभागीको लागि अब फास्ट कुदाएर चाहिँ हुँदैन होइन। यो रेसमा चाहिँ अब लाइसेन्स नभएकोले कुदाउन सकिन्छ, तर अब आफ्नो उयो ध्यानपूर्वक कुदाउनु पर्ने रहेछ होइन।
हजुर, ट्राफिक सरहरू पनि आउनु भएको रहेछ नि, के को लागि?
ट्राफिकहरूलाई नि बोलाइएको रहेछ, त्यो अब त्यो लाइनहरू राखिएको रहेछ, लाइन टच गर्नु भएन, स्लो कुदाउनु पऱ्यो, ठोक्काउनु भएन, हेलमेट लाउनु पऱ्यो, हर्न बजाउनु भएन, त्यही हो।
हस्, गुड लक, गुड लक यहाँलाई। ल, उहाँ भर्खरै हाम्रो इन्टरभ्यू दिएर अगाडि बढ्दै हुनुहुन्छ, अझै पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन, कसरी चाहिँ उहाँ ढिलो गुडाउने भनेर होइन। त्यस्तै गरेर ऊ पर देख्न सक्नुहुन्छ ग्राउन्ड चाहिँ, त्यहाँ चाहिँ एकपटकमा 2 4 6 7 7जनाले एकैसाथ चाहिँ कम्पिटिसनमा सहभागी हुन सक्ने रहेछ। हजुर, एकदमै स्लो। यसले चाहिँ मलाई लाग्छ भिडभाडमा पनि कसरी बाइक गुडाउने होइन, कसरी जोगाउने अरूलाई भन्ने बारेमा चाहिँ एकदमै सिकाउँछ, यसले चाहिँ हेल्प गर्छ जस्तो लाग्छ मलाई। तर एउटा खुसीको कुरा चाहिँ के भनेदेखि लाइसेन्स नभएकोले पनि सहभागी हुन सक्नुहुनेछ। यो पैसाले ल्याउने हो त, आइसकेको छ होइन। यो पैसाले चाहिँ होइन, पैसा ल्याउने हो कि पैसा यो जाने हो त। अब
ए किन 600 रुपियाँ छ हेर्नु त, उहाँलाई
साथीहरू जसरी पनि सहभागी हुने भन्ने कुरा गर्दै हुनुहुन्छ होइन, सायद म पनि अब सहभागी हुँदैछु। सो हामी जाँदैछौँ हो या हो नाम टिपाउने ठाउँमा,
पाउने कार्यक्रम।
खेल्ने ठाउँ यही हो। ए भित्रपट्टि पो आयो कि हो।
साथीले मेरो नाम शुद्ध टिपाइराख्नु भएको छ होइन, खेल्नै पर्ने भयो होइन। नवीन दाई मेरो पनि नाम टिप्दै हुनुहुन्छ? प्रजोन होइन, प्रजन लेख्नु ल, प्रजन। मेरो नाम गलत नगरिदिनु होला। आज मलाई फर्स्ट बनाउनु पऱ्यो दाजुले। ए चिठा पो हो। ल अब यहाँनिर हाम्रो पुरै नाम दर्ता भइसक्यो लगभग लगभग। अब यहाँनिर अब हामीले हिँड्नुपर्ने छ 1 2 3 4 5 6 7। अब यस्तो रहेछ है। यहाँनिर हामीले चाहिँ अब अहिले कम्पिटिसन गर्नुपर्ने हुन्छ। दाबेदार साथीहरू घाँ घाँ घुँ घुँ पारिराख्नु भएको छ अहिले त आफ्नै उको लागि हेर्नु होला। ल उता हामीले चाहिँ नाम टिपाइसकेर आइसक्यौँ। अनि हाम्रो साथीहरूलाई चाहिँ अहिले खै किन के लिएर आउँदै हुनुहुन्छ होइन। म चाहिँ यहाँ साथीलाई बोलाउनु जाँदैछु। अब हाम्रो लगभग लगभग तयारी भइ नै सकेको छ। हामी पनि सहभागी हुने पऱ्यौँ है। अब हामी सहभागी हुने पऱ्यौँ होइन। ल मलाई विस गर त, मलाई विस गर ल, फर्स्ट हुनु भनेर।
ए कसरी गर्नु?
कसरी गर्नु? विस गर्नु।
राम्रै दिनु, बेस्ट अफ लक। फर्स्ट हुनु। 30,000 जित्यो भनेदेखि हङकङ गएर पार्टी गर्नुपर्छ।
ओके thank you, गर्नुपर्छ।
Best of luck.
तर त्यो चाहिँ सम्झिने, छाता ओढ्ने नयाँ है। र त घाम लाग्यो नि त, त्यही भएर सम्झिने छाता ओढ्ने। अब सम्झिने पानी छम्किने नि, सम्झिने छाता ओढ्ने। तपाईँलाई कस्तो लागिरहेछ? 30,000 जित्छु जस्तो लागिसकेको छैन यहाँ?
होइन, हामी 30,000 लिन चाहिँ आएको होइन, हामी उसलाई चाहिँ त्यो थप सहयोगको लागि आएको।
हो, 1500 सहयोग गर्नको लागि होइन?
1500 हामी सहयोगको लागि आएको,
हामी 1500 सहयोग गर्नुको लागि आएको हो कि 30,000 लिनको लागि आएको भनिदिनु त ल।
हामी सहयोग गर्नको लागि आएको।
हामी सहयोगी हो, हामी सहयोगी स्वभावको छौँ, हामी किराँती बन्धुहरू है, फेरि उदार स्वभावको।
जस भोजपुरमा पहिलो पटक अन्त त हुने भयो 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 भयो, जसरी पनि हुने नै भयो।
अन्त त हामी पार्टिसिपेट हुने भयो है गाइजहरू। आजको दावेदार उहाँ हुनुहुन्छ।
उहाँ पनि हुनुहुन्छ। इकेन मिलाउनु पऱ्यो, यहाँभित्र लगाइदिनु पऱ्यो होइन। ल अड्किसकेको छ हाम्रो इकेन।
म त R15 बाट दिउँ कि क्या हो?
नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज हामी फाइनली भोजपुरमा पहिलो पटक चाहिँ स्लो बाइक रेस कम्पिटिसन हुँदैछ, त्यसमा हामी सहभागी हुँदैछौँ। मेरो साथीहरू हुनुहुन्छ सबैजना, विजय भतिज, दिपेश भतिज, अनि त्यसबाट विजयजी हुनुहुन्छ। अनि त्यस पछाडि सहभागी हुने मध्येमा हाम्रो कोचमहरू एकजना भाइ हुनुहुन्छ, खै उतातिरकै होला, दावातिरको भाइहरू हुनुहुन्छ। हामी पाँचजना मिलेर एउटा टिम बनाएको छौँ, हेरौँ कस्तो हुन्छ होइन।
Hello guys, hello guys, हामी चाहिँ अहिले स्लो बाइक रेस कम्पिटिसनमा आइरहेछौँ। अनि हाम्रो मामाहरू चाहिँ यसमा सहभागिता नि हुनु भइरह। अनि होप फर the best.
देखाउँछु भिडियो हल्का।
अब चाहिँ यहाँ कम्पिटिसन स्टार्ट हुन आँटिरहेछ अनि धेरैजना आउनुभएको छ आज।
यो पोस्ट हुन्छ यो मेरो भिडियो चाहिँ
अनि अझै आउनु नै बाँकी नै छ, बाइकहरू थुप्रो छ, यता साइडमा छ। अहिले चाहिँ हल्का हल्का एन्टी लाइट पर्दै रहेछ।
7 दिपेश राई ट्याम्के मयौँ गाउँपालिका 7। टाइटल नाम गोरे लेख्नु भएको छ। गोरे भाइ भोजपुर नगरपालिका 7।
ल जम्मा यतिजना हो।
स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। सिनमा राई।
फेरि केही नदेखिने पनि रह,
केही देख्दैन।
एन्टी लाइट परेर अलिक मधुरो देखिने। तलैबाट भिडियो चाहिँ गर्नुपर्ने भयो। विजय दाजुको चाहिँ नाम आयो। कतिमा पर्नु रहेछ दाजु? विजय राई, दावाको विजय राई, दावाको विजय दाजु अनि हाम्रो विजय दाजु, दुईजना विजय ए र बी हुनुहुन्छ।
दुईजनाको सँगै नाम आयो।
विजय राई 5 नम्बर टिप्नु भएको छ।
अब प्रजन राई होला।
5मा टिप्नु रहेछ।
ए काकाको फर्स्टमै पर्ने रहेछ है।
अँ, हामी दाजु फर्स्टमा।
फेरि विजय राई भोजपुर नगरपालिका 3। 27 विजय राई दुईजना हुनुभएको छ, उहाँ तरह हुनुहुन्छ।
लास्टमा पर्नुभएछ 27मा पो हाम्रो विजय दाजुको।
ए दामाको विजय अङ्कल चाहिँ हो।
प्रजन राई,
प्रजन राई चाहिँ कतिमा पर्यो?
ए ऊ तल बाइक लरो।
36 नम्बर 36 प्रजन राई 36।
छत्तिसम्ममा लास्ट लास्टतिर परेछ त।
दिपेश राई 34।
यहाँ टाँस ए यो मेरो होइन, यो मात्र मेरो है।
बाइकमा टाँस्नु पर्ने हो।
यो चाहिँ मेरो हो, यो चाहिँ उहाँको होइन।
होइन हौ काकाको होइन, अङ्कलको जस्तै लाग्छ।
ए,
सहायक प्रमुखहरू हुनुहुन्छ, सहायकहरू सागर तामाङ। आजको पहिलो चरणको खेलको पहिलो 1, 2, 3, 4, 5, 6, 7 नम्बरका खेलाडी साथीहरूलाई आफ्नो सवारी साधन चेक जाँच गरी खेल मैदानमा प्रवेश गरिदिनु हुन अनुरोध गर्दछु।
अब चाहिँ यहाँ स्टार्ट हुन लागेको छ है फर्स्टको होइन, अब यो सुरु हो पहिलो लटको 7जना।
र अहिले हाम्रो नम्बर टाँस्ने त्यहाँ हाम्रो खेलाडी साथीहरूलाई निक्लिनुको लागि बाटो राखिएको हो र
हाम्रो दाजु हुनुहुन्छ उता।
दाजु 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 अबै खाएको
थाहा कति प्रजन कि प्रजन भन्नुभएको अब हुँदैछ। बाटै ब्लक छ त अनि। प्रजन राई आउनुभयो।
होइन त नि विजय मामा त।
जानु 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 जानु, खुट्टा टेकिसक्नु। बिस्तारै भए पनि जानु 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 घर भयो नि हुने क्या। ए जानु। First first first.
यताबाट फर्स्ट भयो।
हजुर। आम्बो,
सिंहवालाले जितिसक्यो अहिले।
खुट्टा टेक्यो नि त लास्टमा। खोइ हाम्रो
जामा पस्नु भयो होइन।
बधाई छ।
Thank you so much.
हाम्रो ग्रुपको त
फर्स्ट राउन्डमा म सिलेक्सन भइसकेको छु।
खोइ हाम्रो अर्को दाजुहरू नि
आउनु रहेछ।
खोइ।
ल बधाई छ।
यत्रो हुटिङ दिएको सुनेको सुनेन नि? सुनिएन यार।
कन्ट्रोल गरेको हो बाङ्गाले लास्टमा
फर्स्ट विजय राई र प्रदन राई अङ्कल। विजय राई दाजु,
लास्टमा ऊ भयो के नरेश दाइले होइन तपाईँले हेर्नु थाल्यो के बुढो टेकिहाल्यो। नभए त नरेश कसैलाई हेर्ने? नरेश दाइ पछाडि थियो नि।
हामी दाजु, उहाँ दाजु सेकेन्ड। तपाईँको के हुने भयो दाजु? ए ल ठिक छ।
आमामा हाम्रो ग्रुपको सबैजना।
फुर्बा शेर्पा 5 नम्बरमा, विजय राई 6 नम्बरमा सन्तोष बराइली र 7 नम्बरमा बलराम पाठक। साथीहरू 1 नम्बर आउट प्रदीप राई आउट भइसकेको छ। 2 नम्बर दिपसागर राई आउट। तपाईँहरू जहाँ आउट हुनुभयो त्यहीँ बसिदिनु हुन अनुरोध गर्दछु। 4 नम्बर आउट फुर्बा शेर्पा 4 नम्बर आउट, 5 नम्बर आउट, 6 नम्बर आउट रहेको छ।
दाजु
3 नम्बर प्रदीप तामाङ, 5 नम्बर विजय राई 6, 3 नम्बर
टेक्छ होला।
अजय राई, विजय ढुङ्गाना।
बुलेटको गयो, बुलेटको गयो, ए बुलेट अरे यो बिहार गयो, बिहार गयो, बिहार गयो, बिहार गयो, बिहार गयो।
त्यो दाइले खुट्टा टेक्नु लागिसक्नुभयो।
दुईजना खेलाडीहरूमा कम्पिटिसन भएको छ। कृपया दर्शकहरू तालीले त कमसेकम स्वागत गर्नुहोस् यार। यस्तो राम्रो खेल खेलिरहेको छ, हुटिङ दिनुहोस् आफ्नो आफ्नो दुईजनामा को तपाईँको हुटिङ दिनुहोस्, को पहिलो हुनेछ? चाँडो चाँडो विजय ढुङ्गाना र विमल चौधरी, विजय ढुङ्गाना, विमल चौधरी। पहिले विजय ढुङ्गाना प्रथम, विमल चौधरी सेकेन्ड हुनुपर्ने छ। विमल चौधरी, विजय ढुङ्गाना,
लास्टमा बिहारलाई जित्ने।
हामी चाहिँ अहिले ठ्याक्कै देउराली चोकमा आइसक्यौँ। यहाँनिर आजको हाम्रो स्लो बाइक रेस कम्पिटिसनमा चाहिँ सहभागी नहुने नहुने कि हुने कि नहुने भन्दा भन्दै हामी चाहिँ अचानक पछिको निर्णय अनुसार हामी सहभागी भयौँ र त्यस पछाडि एक्सपिरियन्स पनि लियौँ। प्राइज चाहिँ जित्न पाइएन र अन्तिमसम्म देखिनुहुन्छ, आइराख्नु भएको छ, आइराख्नुहुन्छ, उहाँलाई पनि स्वागत छ होइन। अनि त्यस पछाडि चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। आज चाहिँ हामीले भोजपुरमा भएको पहिलो पटक भएको चाहिँ स्लो बाइक रेस कम्पिटिसनमा चाहिँ सहभागी हुन पाइयो र रमित पनि हेर्न पाइयो। एकदमै खुसी छु, नयाँ एक्सपिरियन्स भयो, प्राइज नजिते पनि एक्सपिरियन्स चाहिँ लिन पाइयो, त्यसमै म खुसी छु। भन्दै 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 हस् त धन्यवाद, नमस्कार, जय नेपाल। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला। हाम्रो ठाउँ गाउँठाउँको यस्तो नयाँ नयाँ कम्पिटिसन भएको थियो बाइकको, स्लो बाइक रेस कम्पिटिसन, यसको भिडियोहरू तपाईँले हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै भिडियोको साथमा फेरि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
र प्रगति युवा क्लबले आयोजना गरेको भोजपुर जिल्लामै पहिलोपल्ट स्लो बाइक रेस खेलाको छ र भोजपुर नगरपालिका वार्ड नम्बर 9 को हाम्रो हात्तीगौडामा अवस्थित तुर्खामा भएको खेलमा आज 4जना खेलाडीहरू छनौट भइसकेको सम्पूर्ण खेलप्रेमी साथीहरूमा जानकारी गराउन चाहन्छु। सम्पूर्ण दर्शकवृन्दहरूको अन्तिम क्षणको खेल, फाइनल खेल हामीले सञ्चालन गर्न लागेको जानकारी गराउँदै एम्पायर प्रमुखहरूलाई खेल सञ्चालन गरिदिनु हुन हार्दिक।
धन्यवाद। कृपया हुटिङ गर्नुहोस्, ताली बजाउनुहोस् हौ, के लोभ हौ, ताली नै दिनु कमसेकम। तपाईँहरूको गाउँघरको टुर्खेलमा हामीले बाइक रेस खेल खेलेको छौँ। ताली हुटिङ कृपया दिनुहोला। अहिलेसम्म एक नम्बर ट्र्याकमा विजय ढुङ्गाना प्रथममा देखिरहेको छ भने तिनजना साथीहरू एक आपसमा प्रतिस्पर्धा गर्नु गइरहेको छ। समीर खत्री, विजय ढुङ्गाना, प्रथम सेटमा विमल चौधरी, ट्र्याक नम्बर 1 खेलाडी विजय ढुङ्गाना प्रथम स्थानमा देखिएको छ। दोस्रोमा